अमेरिकामा एउटा मोन्रो डक्ट्रिन भनेर त्यस बेलाका पाँचौँ राष्ट्रपति त्यो मोन्रोको नीतिलाई भनेको विदेश नीतिलाई आधार बनाएर त्यो डक्ट्रिन, त्यो फिलोसोफी, पोलिटिकल फिलोसोफी लागू गरियो। त्यो पोलिटिकल फिलोसोफीको मोटो चाहिँ शिवजीलाई ध्यान दिएर सुनिदिनुहोस् है।
एकदम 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 एकदम।
यो पोलिटिकल फिलोसोफीको मुख्य उद्देश्य चाहिँ के थियो भन्दाखेरि भर्खरै युरोपबाट युरोपियन ठुला शक्तिशाली देशहरूले आफ्नो कोलोनी बनाएर राखेका, भनेको तिनीहरू चाहिँ स्वतन्त्र नभएका देशहरूमा जहाँ युरोपियन देशहरूको चाहिँ कोलोनी थियो, ती देशहरूलाई अमेरिकाले आफ्नो पक्षमा तान्यो। र सधैँभरि अमेरिकालाई के डर थियो भन्दाखेरि कतै फर्केर ती जोनहरू, क्षेत्रहरू युरोपको आफ्ना पहिलाका ती तपाईँको भन्नुहोस् पायोनियर प्यारेन्टको साथमा त जाँदैनन् भन्ने डर थियो। त्यसैले त्यो पायोनियर प्यारेन्टकै साथमा, पहिलाका प्यारेन्टकै साथमा जाने हुन् कि यी जोनहरू, यी क्षेत्रहरू, यिनीहरूलाई हाम्रो अधीनस्थ बनाउनको लागि, हाम्रो कब्जामा राख्नको लागि एउटा ठुलो आर्थिक प्याकेज मार्फत यिनीहरूको कल्याण चारो हालिदिने भन्नुहोस् न, होइन, चारो डालिदिउँ, होइन, धन मार्फत चारो डालिदिउँ, त्यो तरिकाले यिनीहरूलाई हाम्रो अधीनस्थ बनाएर राख्नुपर्छ है भन्ने मैले सर्टकटमा भनिदिएको त्यो मोन्रो डक्ट्रिन हो। त्यसको आधारमा धेरै स्टेटहरू अमेरिकाका अधीनस्थ रहेर अहिले अमेरिकन राज्यमा गाभिए, अमेरिकाकै अभिन्न टेरिटोरीको रूपमा रहे। अब त्यहाँ पुगेर उनले के ठ्याक्कै बोलेको छ, त्यहाँ पुगेर यो according to that Monroe doctrine South एसियाको अमेरिकाको त्यो क्षेत्रमा, त्यो क्षेत्रको अमेरिका शक्तिशाली देश भए जस्तै साउथ एसियामा भारत त्यस्तै अमेरिका जस्तै देश हो। जसरी उसको कुरालाई, सदिच्छालाई ती साना साना जोनहरूले हुन्छ भनेर स्वीकार दिए र अमेरिकाको अधीनस्थ हुन उनीहरू तयार भए, त्यस्तै गरी हामी पनि तयार हुनुपर्छ भारत यो देशको मोन्रो डक्ट्रिनको आधारमा ठ्याक्कै मोन्रो डक्ट्रिन
ठ्याक्कै मोन्रो डक्ट्रिन नै भनेको छ है। त्यो बेलामा मोन्रो डक्ट्रिनले त्यो गरेको थियो, वरिपरिका साना देशहरूलाई अमेरिकाको प्रभुत्वमा पारेर पछि त्यही देशै बनाइदियो, अमेरिका नै बनाइदियो।
त्यही गरेको आफ्नो अधीनस्थ राख्ने, सबअर्डिनेट हो। यो कहाँ बोले भनेर भन्यो भनेदेखि मैले त्यो बनाएको त होइन, उनले नै बोलेको, स्वर्णिम वाग्ले नै बोलेको अभिव्यक्ति, यो अहिले मैले भनेको अभिव्यक्तिको भिडियो म त्यो व्यक्तिलाई, त्यो नागरिकलाई म दिन्छु।
देशद्रोहको अर्को आरोप लगाइराखेका छन्, फेरि गजेडी भएर लगाए कि पागल भएर लगाए कि भन्ने आरोप पनि छ। फेरि यो बारेमा प्रतिक्रिया पनि दिएका छैनन्। तपाईँले हेर्नु भएको छ, स्वर्णिम वाग्ले र रवि लामिछानेमाथि त उनले त एकदमै गम्भीर आरोप लगाए, यदि मलाई देशद्रोहकै आरोप बोलायो, देशको विरुद्ध।
देशद्रोहको आरोप, देशको विरुद्ध उनीहरू नेपाललाई चाहिँ भारतको अधीनस्थ बनाउन चाहन्छन् भन्ने।
ल हेर्नुहोस्, उनले के भने, रवि लामिछानेले यदि इन्डियाले मलाई प्रधानमन्त्री बनाउँछ भने कहाँ कहाँ के के भन्छ सबैतिर ल्याप्ची हानिदिन्छु, सही गरिदिन्छु, कागज ल्याऊ भने अरे रवि लामिछानेले। स्टेप अझै अगाडि बढेर स्वर्णिम वाग्लेले त इन्डियाकै प्रान्त बनाउन पनि तयार छौँ, भुटानी मोडलमा जाने भए पनि जाउँ, त्यसका लागि पनि तयार छौँ भनेर भन्यो अरे। फेरि यसका बारेमा प्रतिक्रिया पनि रवि र स्वर्णिम दुइटैले दिएका छैनन्।
हजुर
एक दिन कतै भेट्दाखेरि सोद्धाखेरि सबै सडकमा उफ्रिने गजेडीहरूका सबै कुरामा जवाफ दिइरहन जरुरी छैन भने एकदम हलुका टिप्पणी गरे।
हजुर हजुर।
अहिले त्यसका बारेमा बोल्ने जिम्मा रमेश प्रसाईले पारेछन्। उनी चाहिँ नि मानौ मुकुल ढकालले गाँजा खाएको प्रत्येक दिन देख्ने जिम्मा उनको थियो, जसरी उनी गजेडी पागल भनेर हिँडिराखेका छन्। मनिष झा ज्यान जोगाउनेहरूलाई हामी कुट्छौँ भन्दै हिँडिराखेका छन्। के हो सर यो यति सामान्य कुरा हो कि साँच्चै एउटा गजेडीले बोलेको विषयमा चर्चा गर्न पनि लायक विषय होइन कि के हो यो कुरा?
अब शिवजी, म तपाईँलाई यसका यो अहिले तपाईँले उठाएको विषय आम नेपाली नागरिकहरूको लागि किन चासोको विषय हो भनेदेखि, चासो मात्र होइन, महत्त्वपूर्ण चासोको विषय किन हो भन्दाखेरि काङ्ग्रेस, एमाले र माओवादीबाट यो देश र यो देशका जनताको कल्याण हुन सक्दैन भनेर करिब करिब साँच्चीकै भन्नुहुन्छ भने नागरिक तहमा पनि निराशा छाइसकेको, अनि त्यस पछाडि त्यो निराशालाई चाहिँ हामी चिर्छौँ, तिमी निराश नहौ र यी तिनवटा पार्टीलाई तिमीले जुन किसिमले तिनवटा पार्टीप्रति तिम्रो वितृष्णा अनि विकर्षण र निराशा पैदा भयो तिमीमा, त्यसको विकल्प हामी हौँ भनेर आएको पार्टी र संसदमा गएको एक डेढ वर्ष नपुग्दैखेरि यो प्रकारले जुन छताछुल्ल विषयवस्तुहरू बाहिर सडकमा आइरहेका छन्, यहाँभित्र कुस्ता छ है। मैले अहिले यो मुकुल ढकालको सम्बन्धमा कुस्ता छ, तथापि यिनीहरूको पार्टीभित्रको आन्तरिक द्वन्द्व भएको कारणले गर्दाखेरि कुनै एउटा पक्षले बालिरहेको आगोमा पेट्रोल छर्किएर अझै आगो बालिदिने मैले यहाँ बोलेर त्यो भनिदिन्छन् मान्छेले, वा अर्को पक्षको समर्थनमा बोलिदिएका कारणले गर्दाखेरि अर्को पक्षका लागि चाहिँ त्यो फेरि त्यसै गरी अघि मैले भने जस्तै गरी त्यो आगोमा चाहिँ पेट्रोल छर्किए जस्तो हुन्छ। त्यो दुइटै पक्षका बारेमा केही नबोलिकन त्यो त्यो मुकुल ढकालले त अहिले आएर के इन्ट्रेस्ट मिलो वा नमिलेको कारणले गर्दाखेरि त्यो आरोप लगायो होलान् होइन, तर मैले धेरै लामो समय अगाडि नै राष्ट्रिय स्वतन्त्र पार्टीका यो खास गरी दुईवटा व्यक्ति र मैले तेस्रो व्यक्ति मनिष झालाई नै भनेको हो, यो तीनवटा व्यक्तिहरूले यो देशको कल्याण गर्न सक्दैनन्। अब मलाई विरुद्धमा भोलि हार्दिक श्रद्धाञ्जली नि भनेर अब त कमेन्टमा आउला, केही छैन, तर मैले बोलेको कुरा कसरी पुष्टि गर्दैछु म तपाईँलाई भन्दाखेरि मनिष झाले भनेको कुरामा प्रमाण मनिष झासँग छ कि छैन, तर म चाहिँ पुष्टि हुने प्रमाणसहित म तपाईँलाई भनिदिन्छु, तीनवटा विषयवस्तु भनिदिन्छु।
मुकुल ढकालले बोलेको कुरामा तपाईँ
उनले प्रमाण देखाए कि देखाएनन् मैले हेरेको पनि छैन, म त्यो सबै विषयवस्तु उनको हेरेको पनि छैन होइन, तर
मुकुल ढकालले भनेको कुरा त विश्वास गर्न सक्ने आधार भएन नि सर। त्यो पार्टीबाट के हाने पछाडि उनले बोले, उनी त्यहाँ रहँदा त बोलेनन् नि।
त्यो आधार म दिन्छु भनेको। मुकुल ढकालको सुन्नु न, मुकुल ढकालको प्रवक्ताको हैसियतबाट होइन, मुकुल ढकालको तर्फबाट बहस पैरवी गर्ने तरिकाले होइन, म आफ्नो व्यक्तिगत रूपमा यो स्वर्णिम वाग्ले र तपाईँको रवि लामिछानेले देशद्रोह गर्ने सम्बन्धी देशद्रोहका अभिव्यक्तिहरू र देशद्रोह गर्नको लागि यिनले एटेम्प गरेका चाहिँ हुन्।
जे पाए त्यही आरोप लगाउन पाइन्छ सर अर्को मान्छेलाई, त्यो तपाईँ प्रमाणित गर्न सक्नुहुन्छ?
म अहिले तपाईँलाई तीनवटा बुँदामा प्रमाणित गरिदिन्छु सर्टकटमा शिवजी है।
ल ल ल ल ल त बताउनुहोस् त।
नम्बर एक, यो स्वर्णिम वाग्लेले एउटा कार्यक्रममा करिब करिब मैले त्यो फुल भिडियो हेरिनँ, आधी हेरेँ, आधी नै त्यो करिब 15-18 मिनटको भिडियो छ सुने मैले, भनेपछि यिनले आधी घन्टा 35 मिनट 40 मिनट बोलेका होलान्, एउटा भाषण गरेका छन्। त्यो भाषणमा त्यहाँका तिनका मान्छेहरूलाई के भनेर कन्भिन्स गरेका छन् भन्दाखेरि तिनको अल्टिमेट अभिव्यक्ति चाहिँ, अन्तिम अभिव्यक्ति चाहिँ, तर त्यो अभिव्यक्ति केसँग जोडेका छन् त्यो पनि भनिदिन्छु। अन्तिम अभिव्यक्ति चाहिँ भारत दक्षिण एसियाको एउटा शक्तिशाली देश हो, शक्तिशाली देशहरूले आफ्नो सदिच्छा बेला बखत साना देशहरूमा प्रकट गर्छन्, त्यसरी उनीहरूले सदिच्छा प्रकट गरेर केही कुरामा हस्तक्षेप गर्छन् भनेदेखि हामीले सही दिनुपर्छ भनेको छ।
त्यो सार्वजनिक अभिव्यक्ति छ, स्वीकार्नुपर्छ भनेको छन्।
सुन्नुहोस्, छ छ छ र त्यो विषयलाई कसरी उनले ती सुन्ने मान्छेहरूलाई कन्भिन्स गर्न कोसिस गरेका छन् भन्दाखेरि जस्तै 1718देखि 1831सम्मको समयावधिमा अमेरिकामा एउटा मोन्रो डक्ट्रिन भनेर त्यस बेलाका पाँचौँ राष्ट्रपति त्यो मोन्रोको नीतिलाई भनेको विदेश नीतिलाई आधार बनाएर त्यो डक्ट्रिन, त्यो फिलोसोफी, पोलिटिकल फिलोसोफी लागू गरियो।
छ छ छ छ।
त्यो पोलिटिकल फिलोसोफीको मोटो चाहिँ शिवजीलाई ध्यान दिएर सुनिदिनुहोस् है।
एकदम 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 एकदम।
यो पोलिटिकल फिलोसोफीको मुख्य उद्देश्य चाहिँ के थियो भन्दाखेरि भर्खरै युरोपबाट युरोपियन ठुला शक्तिशाली देशहरूले आफ्नो कोलोनी बनाएर राखेका, भनेको तिनीहरू चाहिँ स्वतन्त्र नभएका देशहरूमा जहाँ युरोपियन देशहरूको चाहिँ कोलोनी थियो ती देशहरूलाई अमेरिकाले आफ्नो पक्षमा तान्यो र सधैँभरि अमेरिकालाई के डर थियो भन्दाखेरि कतै फर्केर ती जोनहरू, क्षेत्रहरू युरोपको आफ्ना पहिलाका ती तपाईँको भन्नुहोस् पायोनियर प्यारेन्टको साथमा त जाँदैनन् भन्ने डर थियो। त्यसैले त्यो पायोनियर प्यारेन्टकै साथमा, पहिलाका प्यारेन्टकै साथमा जाने हुन् कि यी जोनहरू, यी क्षेत्रहरू, यिनीहरूलाई हाम्रो अधीनस्थ बनाउनको लागि, हाम्रो कब्जामा राख्नको लागि एउटा ठुलो आर्थिक प्याकेज मार्फत यिनीहरूको कल्याण चारो हालिदिने भन्नुहोस् न, होइन, चारो डालिदिउँ, होइन, धन मार्फत चारो डालिदिउँ, त्यो तरिकाले यिनीहरूलाई हाम्रो अधीनस्थ बनाएर राख्नुपर्छ है भन्ने मैले सर्टकटमा भनिदिएको त्यो मोन्रो डक्ट्रिन हो। र त्यसको आधारमा धेरै स्टेटहरू अमेरिकाका अधीनस्थ रहेर अहिले अमेरिकन राज्यमा गाभिए, अमेरिकाकै अभिन्न टेरिटोरीको रूपमा रहे। अब त्यहाँ पुगेर उनले के ठ्याक्कै बोलेको छ, त्यहाँ पुगेर यो according to that Monroe doctrine South एसियाको अमेरिकाको त्यो क्षेत्रमा, त्यो क्षेत्रको अमेरिका शक्तिशाली देश भए जस्तै साउथ एसियामा भारत त्यस्तै अमेरिका जस्तै देश हो। जसरी उसको कुरालाई, सदिच्छालाई ती साना साना जोनहरूले हुन्छ भनेर स्वीकारिदिए र अमेरिकाको अधीनस्थ हुन उनीहरू तयार भए, त्यस्तै गरी हामी पनि तयार हुनुपर्छ भारत यो देशको मोन्रो डक्ट्रिनको आधारमा भने ठ्याक्कै मोन्रो डक्ट्रिन
ठ्याक्कै मोन्रो डक्ट्रिन नै भनेको छन् है। त्यो बेलामा मोन्रो डक्ट्रिनले त्यो गरेको थियो, वरिपरिका साना देशहरूलाई अमेरिकाको प्रभुत्वमा पारेर पछि त्यही देशै बनाइदियो, अमेरिका नै बनाइदियो।
त्यही गरेको थियो, आफ्नो अधीनस्थ राख्ने, सबअर्डिनेट हो।
अब त्यसैलाई उदाहरण दिएर हेर्नुहोस् यहाँ होइन उनले कसरी कन्भिन्स गरेको जनतालाई भन्दाखेरि हेर्नुहोस् यहाँ मात्रै होइन, अमेरिकामा पनि यस्तो भएको छ त्यहाँ मोन्ट्रो डक्ट्रिनको आधारमा।
उदाहरण त्यही दिएको छन् है।
त्यसैले यहाँ भएको कुरालाई तपाईँ अनौठो नमान्नुहोस्, त्यो हुन्छ, ठुला देशहरूले त्यस्तो सदिच्छा प्रकट गर्छन्। त्यस्तै हाम्रो यो साउथ एसियाको ठुलो देश भनेको भारत हो, उसले त्यो सदिच्छा प्रकट गर्यो भनेदेखि हामीले स्वीकार दिनुपर्छ, ठुला देशहरूको सदिच्छालाई हामीले मानिदिनुपर्छ। शब्दावली, भाषा, स्पिरिट, अभिव्यक्ति ठ्याक्कै यही छ। अब आम नागरिकहरूलाई यो तपाईँको लोकप्रिय सञ्चार माध्यम मार्फत म निवेदन गरौँ कि यो अभिव्यक्ति देशद्रोह हो कि होइन स्वर्णिम वाग्लेको। म त्यो कोही मानिसले, कुनै नागरिकले मसँग व्यक्तिगत रूपमा यो कहाँ बोले भनेर भन्यो भनेदेखि मैले त्यो बनाएको त होइन, उनले नै बोलेको, स्वर्णिम वाग्ले नै बोलेको अभिव्यक्ति, यो अहिले मैले भनेको अभिव्यक्तिको भिडियो म त्यो व्यक्तिलाई, त्यो नागरिकलाई म दिन्छु।
पनि यो त उपलब्धै छ, अहिले सामाजिक सञ्जालमा भाइरल नै छ स्वर्णिम वाग्लेले बोलेको यो कुरा त।
एक सुन्नु न शिवजी, मैले सुन्नु न, देशद्रोह उनले ती के अरे मुकुल
मुकुल ढकालले बोलेको कुरामा तपाईँ जानु भएन, के हो कसो हो त्यो पनि मतलब छैन।
ढकालले के भने उनले प्रमाण दिए कि दिएनन्, तर मैले चाहिँ यो प्रमाण हो कि होइन हेर्नु पऱ्यो। म तिनवटा प्रमाण दिन्छु भने चाहिँ अब बाँकी रहे दुईवटा।
दुईटा।
एक नम्बर दुई, यिनी संसदमा गइसके पछाडि एउटा खतरनाक यो देश विरुद्ध हुने एउटा अभिव्यक्ति बोले, नेपालमा सेनाको सङ्ख्या घटाएर 5000 राखे हुन्छ, तर महिनाको 55 अरब रुपियाँ खर्च गरेर प्रशासनिक लगायतका सारा खर्च गरेर अहिले 7वटा प्रदेश पालिराखेको छ। तपाईँ कल्पना गर्नुहोस्, 55 अरब रुपियाँले कतिवटा उद्योग स्थापना हुन्छन् र त्यो उद्योगमा अहिले खाडी मुलुक लगायतका विश्वका अन्य देशमा नेपालीहरू गएर विदेशीको जुन दास नोकर भएर बसेका छन्, त्यहाँ नेपालमा उद्योग खोलियो भनेदेखि प्रदेश हटाएर त्यहाँ त उद्योग धन्दामा काम रोजगार पाउँथ्यो नि त नेपाली नागरिकले, विदेश जानु पर्दैन थियो नि त आफ्नो घर परिवार सब त्यागेर है। त्यो कुरामा मतलब नराखेर उनले के भने भन्दाखेरि प्रदेश ठिक छ 100%, प्रदेशलाई प्रमोट गर्नुपर्छ, अझ सङ्ख्या बढाउनु, फेरि म गलत बोल्दैन, सङ्ख्या बढाउने कुरा गरेन, तर प्रदेश एकदम ठिक छ भनेको सङ्घीय प्रणाली एकदम ठिक छ, तर मितव्ययिताको दृष्टिकोणले सेनाको सङ्ख्या घटाउनुपर्छ। यो मैले के भनेको तपाईँलाई भन्नुहुन्छ भन्दाखेरि प्रदेशमा त्यो बाँदरको पुच्छर लौरो न हतियार, जुन अहिले सङ्घीय प्रणाली 7वटा प्रदेश छ, बाँदरको पुच्छरले त लौरोको काम पनि गर्दैन, हतियारको काम पनि गर्दैन। अहिलेको यो सङ्घीय प्रणालीमा यी 7वटा प्रदेशले त लौरो हतियारको केहीको काम गरेका छैनन्, त्यो चाहिँ ठिक छ रे, मितव्ययी नै छ, त्यसमा भएको खर्च जायज छ है, जस्टिफाएबल छ, तर सेनामा बढी खर्च भयो अरे घटाएर 5000 बनाउनुपर्छ भनेको त्यो देशद्रोह हो कि होइन? आम नेपाली नागरिकलाई यो तपाईँको सञ्चार माध्यम मार्फत म यो कुरा अनुरोध गर्छु।
दुईटा भयो।
अब दुईटा, अर्को एउटा म तपाईँलाई यति नै खतरनाक, रवि लामिछानेले योभन्दा अगाडि पहिलोपटक गृहमन्त्री बन्दाखेरि उनले यो अहिलेको राष्ट्रिय परिचय पत्र हामीले मुद्दा मामिला गरेर त्यसको बारेमा कुनै सांसद बोल्दैन, हेर्नुहोस् है, यहाँ भन्छ त्यहाँ भन्छ, उसले उसलाई गाली गर्छ, उसले उसलाई गाली गर्छ। देशको अहित भएको सम्बन्धमा हामी लड्नुपर्छ अदालतमा गएर, राष्ट्रिय परिचय पत्रको विरुद्धमा हामी मुद्दा लडिरहेका छौँ।
किन लड्नुभयो? राष्ट्रिय परिचय पत्र त राम्रो छ त हौ।
अनि राष्ट्रिय परिचय पत्रमा चाहिँ अराष्ट्रिय चिज देखिसकेपछि नेपालको टोपी है, राष्ट्रिय टोपी लाउन दिँदैन, अनि त्यस पछाडि महिलालाई सिन्दुर लाउन दिँदैन, महिलालाई चुरा लाउन दिँदैन, महिलालाई पोते लाउन दिँदैन, महिलालाई गाजा लाउन दिँदैन।
टोपी लाउन दिँदैन, टोपी फुकालेर खिच्यो फोटो। सबै खोलेर चटक्क खिच्ने हो फोटो त्यसमा।
अब विश्वका अन्य प्रत्येक देशहरूले आफ्नो राष्ट्रिय पोसाकमा परिचय पत्र निर्माण गरेका छन् कि छैनन् हेर्नु पर्यो नि त। यो पनि तपाईँको सञ्चार माध्यम मार्फत आम नेपाली नागरिकहरूलाई यो अनुरोध गरिदिन्छु, सडकमा आए हुन्छ, यस मार्फत नेपालीको प्रत्येक नेपाली नागरिकको आफ्नो गोपनीयता बेचिँदैछ है। त्यहाँनिर म एउटा सन्दर्भ तपाईँलाई भन्दै थिएँ कि यो राष्ट्रघात कसरी अर्थात् देशद्रोह कसरी हो रवि लामिछाने र यो स्वर्णिम वाग्लेको भनेर है। त्यो पहिलोपटक गृहमन्त्री बन्दाखेरि यो अहिले मैले तपाईँको सन्दर्भ रेफरेन्सको रूपमा उनले गरेको राष्ट्रिय परिचय पत्र छपाउने त्यसको ठेक्का विदेशी कम्पनीलाई दिने निर्णय गरे, त्यो पनि नेपालको सार्वजनिक खरिद ऐन विपरीत बिड्स अनाउन्स नगरिकन है, बोलपत्र आह्वान नगरिकन।
आयो।
अब त्यसमा राष्ट्रघात कसरी छ त भन्नुहुन्छ भन्दाखेरि पहिलो कुरा तपाईँको मेरो वा प्रत्येक नेपाली नागरिकको त्यो राष्ट्रिय परिचय पत्र मार्फत सबै विवरण छ नि त, त्यसमा त त्यो गोपनीयता खुल्छ एक एउटा कुरा त्यो। अनि अर्को कुरा हामी त कानुनको दायरामा र विधिको शासन मान्ने भनेका मान्छेले नै पहिलोपटक 9औँ दिनमा गृहमन्त्री भएको 9औँ दिनमा नेपालको सार्वजनिक खरिद ऐन विपरीत हुने गरी बोलपत्र आह्वान नगरिकन सुटुक्क विदेशी कम्पनीलाई दिने जुन निर्णय गरिए त्यसले नेपाल र प्रत्येक नेपाली नागरिकको गोपनीयतालाई एक्सपोज गरिदिने र विदेशीहरूले त्यो गोपनीयता चाहिँ आफ्नो ग्रिपमा राख्ने भएको कारणले गर्दा त्यो देशद्रोह हो, राष्ट्रघात हो र त्यसलाई राष्ट्रघात नै मानेर त्यस पछाडि आउने गृहमन्त्री बरु नारायण काजी श्रेष्ठले त्यसलाई खारेज गरिदिए। त्यसमा एकजना पत्रकार गएर सोधेका थिए रवि लामिछानेलाई, तपाईँ त अत्यन्तै यी अगाडिका पार्टीहरूले गरेको भन्दा भिन्न काम गर्छु भनेर आउनुभएको, अनि यो राष्ट्रिय परिचय पत्र त विवादित भयो नि त, के हो भन्दाखेरि होइन काम बढाएर अगाडि ल्याइसकेको रहेछ, मैले पहिलाको कामलाई निरन्तरता दिएको। अब म यहाँ तपाईँलाई
यो त बालकृष्ण खाँडले गरे हो नि, कहाँ रवि लामिछानेले सबै ठिक पारेको थियो, उसले साइन मात्र गरे हो कि 9 दिनमा त उनले बुझ्दैन थिए, यसमा लामो बहस पनि गर्न परेन।
हो म त्यहीँनिर भन्दैछु, होइन परेन। अब के हो भन्दाखेरि नि सुन्नु न, काङ्ग्रेसले ठिक पारेको गर्दै गरेको, एमाले ठिक पारेको गर्दै गरेको, माओवादीले ठिक पारेको गर्दै गरेको काम सबै ठिक छन् भनेदेखि म यी तिनवटा पार्टीको विकल्प यिनीहरूले गरेका सबै खराब छन्, म त्यसलाई चाहिँ उल्ट्याउँछु भनेर किन आएको? विकल्प होइन नि त यी त। त्यसो हो भने अब मैले तिनवटा उदाहरणको आधारमा है, तिनवटा उदाहरणको आधारमा यो देशद्रोह हो है, देशद्रोह हो।
हो, जस्तो तपाईँले तिनवटा उदाहरण दिनुभयो।
अब पुष्टि होस् नहोस्, अहिले मैले भन्दै गरेका संसदमा राष्ट्रिय स्वतन्त्र पार्टी के को बारेमा बोलिरहेछ? राष्ट्रिय परिचय पत्र देशको हितमा छैन भनेर त बोल्दैन। सुन्नुहोस् है, हामी मुद्दा गरिरहेका छौँ, सामान्य यो भुइँ मान्छे नागरिकहरू सगरमाथा राष्ट्रिय निकुञ्जको जग्गा व्यक्तिको नाममा लगेको छ, त्यसको मुद्दा गरिरहेका छौँ, त्यसको बारेमा त बोल्दैन है। ओम अक्षर नेपालको यो पूर्वीय दर्शनको बाट गाइडेड भएको यो समाज, जसबाट यो समाज सञ्चालन भएको छ र नेपालको मात्र होइन विश्वको सभ्यता है, लिङ्ग्विस्टिक सभ्यता, भाषिक सभ्यता त्यसमा आधारित छ। त्यो पूर्वीय दर्शनबाट जेनेरेट भएको ओम अक्षरलाई विलोप गराउने, डिक्सनरीबाट शब्दकोशबाट विलोप गराउने जुन प्रपञ्च गरियो त्यसको विरुद्ध वकिलहरूले हामीले मुद्दा लडेर त्यसलाई खारेज गर्नु पर्यो, त्यसको विरुद्ध कोही पनि बोल्दैन भनेको रवि लामिछानेहरू बोल्दैनन् भने अहिले मैले भनेका केही दृष्टान्तहरू जुन राष्ट्र, राष्ट्रियता र नेपाली जनजीविका, नेपालीपन र नेपालको माटो र नेपालीको मौलिकतासँग जोडिएको छ, त्यो सबै चिजवस्तुमा नबोल्दिने, तैँले यति खाइस्, तैँले उति खाइस्, तँलाई डाँका डाँडी बाँच्छु, what is this?
Sir एउटा कुरा बताउनु न, तपाईँ सुन्नु होइन,
त्यसैले यो अघि मैले भनेका तिनवटा उदाहरणहरू राष्ट्रघात हो, त्यो देशद्रोह हो। अब मुकुलले देखाए कि देखाएनन् ती मलाई थाहा छैन, तर त्यो देशद्रोह हो,
यो तपाईँको आफ्नो जस्तो मुकुलकै सन्दर्भमा पनि उसले जे भने नि मुकुल ढकालले, त्यो कुनै अनुसन्धान नै नगर्नुपर्ने विषय हो र भनेको मतलब यो मुकुल चाहिँ गजेडी हो, यो गजेडीले भनेको कुरामा कुनै महत्त्व नै दिन पर्दैन, त्यसमा प्रतिक्रिया नै दिन पर्दैन भनेर स्किप गर्ने लेभलको आरोप हो र मुकुल ढकालले लगाएको।
त्यो निरीय जवाफ हो, त्यो निरीय जवाफ हो। यो सुन्नु न, सुन्नु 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 न सुन्नु न, होइन सुन्नु न, त्यही भनेको मैले।
गजेडी हो रे फलानु, अब कसैलाई गजेडी भन्न पाइन्छ त्यत्तिकै?
त्यसो भने गजडी उनले निकालेको कहिले? एक महिना भयो होला महामन्त्रीबाट। अनि यो एक महिनादेखि उनी ड्रग एडिक्ट अर्थात् गजडी भएका होइनन् होला नि त।
फेरि गजेडी भनेर निकालेको पनि होइन त्यो रासोपाले।
एट the time, त्यो सुन्नु न, at the time when Mukul Dhakal was appointed as महामन्त्री, किन महामन्त्रीको पदमा तिनीहरूले त्यो गजडी देखि देखि किन नियुक्ति गरेको त? आफूलाई अनुकूल भयो, आफ्नो वफादार कुत्ता रहिरह्यो, आफूलाई अनुकूल हुने काम गरिदियो वा यसमेन भइदियो, त्यो प्रसादी खाने। अनि जब आफूले गरेका कसुरहरूको बारेमा बाहिर बोल्दिन थाल्यो अनि गाँजा खाने। यो पार्टीमा मात्र होइन,
तिम्रो मानसिक स्वास्थ्य ठिक छैन भाइ, मानसिक स्वास्थ्य जाँच गराऊ भनिसके रमेश प्रसाईले रवि लामिछानेको तर्फबाट मुकुल ढकाललाई।
मानसिक स्वास्थ्य ठिक नभएको मान्छेलाई महामन्त्री जस्तो पदमा यत्तिका लामो समयमा राखेर कार्य सम्पादनको प्रमुख बनाएर पार्टीको कार्य सम्पादन गराउने काममा र पछिल्लो चरणमा 38वटा जिल्लामा चाहिँ तिमी देश दौडामा जाऊ र हाम्रो पार्टीको कहाँ के छ हालखबर, पार्टीको बारेमा चाहिँ शुभेच्छुकबाट अनि हाम्रा शुभचिन्तकबाट कार्यकर्ताबाट चाहिँ एउटा फिडब्याक लिएर आऊ भनेर त्यस्तो मान्छेलाई पठाउने र त्यो महामन्त्री पदमा नियुक्ति गर्ने मान्छे चाहिँ मानसिक स्थिति, मानसिक स्वास्थ्य ठिक भएको हो?
फेरि
त्यो पनि होइन, मानसिक स्वास्थ्य ठिक भएको होइन कि स्वार्थपूर्ण तरिकाले नियुक्त गरिएको थियो, आफूले चाहेको अर्थात् आफूले आग्रह गरेको स्वार्थ पुरा भएन, त्यस पछाडि उसलाई गजडीमा परिणत गरिदियो।
तर सामान्य मान्छेले हेर्दाखेरि पनि मुकुल ढकालले बोलेको समयका कारणले चाहिँ स्वर्णिम वाग्लेहरूमाथि त्यस्तो पेचिलो प्रश्न भएन। उसलाई त पार्टीबाट निकालिसके पछाडि बोले नि त मुकुल ढकालले, पार्टीले कारवाही गरेपछि बोले। त्यति गम्भीर कुरा उनी लुकाएर बस्छन् भनेपछि त गल्ती त मुकुलको पनि भयो नि, होइन र?
त्यही कारणले सो that सुन्नु न, त्यस कारणले गर्दा म मुकुल ढकालको एडभोकेसी उनको तर्फबाट प्लिडिङ गरिरहेको छैन। उनले प्रमाण देखाए कि देखाएनन्, प्रमाण देखाएर बोले कि प्रमाण नदेखाई बोले, तर म चाहिँ प्रमाण देखाइदिन्छु, म तपाईँको तथ्य देखाइदिन्छु भन्नुको कारण त्यो उनी पनि त्यो समयसम्म चुप लागेर बसे, पछि आएर बोले। त्यसैले neither I am sided to the Mukul Dhakal, न स्वर्णिम वाग्ले र रवि लामिछाने, म त कतैको पनि होइन है।
तर यसमा पनि चर्को आवाज चाहिँ मनिष झा, स्वर्णिम वाग्ले र रवि लामिछानेकै आयो कि अरू पनि छन्, अरू मान्छे त खास बोलेको पनि त्यति सुनिएन।
हो, त्यसभित्र केही खिचडी पाकिरहेको छ होइन, खिचडी पाकिरहेको छ होइन, होइन, सुन्नु न,
यस कारणले पनि केही न केही अब मनिष झाले त कुट्छु नै भने एउटा सांसदले अर्कालाई कुट्छु भन्न पाइन्छ कि पाइँदैन होला? ज्यान जोगाएर हिँड्नु, उसको परिवारले ख्याल गर्नु, कुटाइ खान सक्छ।
अब त्यो यिनीहरूको हो, सुन्नु सुन्नु, जान्नेलाई छान्ने, अरूभन्दा फरक, अरूभन्दा हामी नम्र, अरूभन्दा सभ्य, अरूभन्दा हामी विधिको कानुन मान्ने मान्छेहरू त यिनीहरूको भाषा शैली, नैतिकता, तरिका त्यो सब कुरा देखिसक्यो।
अब एउटा सांसदले के छ माननीयज्यूले भन्न मिल्ने भाषा शैली हो कि होइन होला?
हेर्नुहोस् है,
नयाँ पार्टीको नयाँ तरिका पो हो किन?
सब कुरा
कानुन सानुन होइन, अब कुट्दिने रे के ड्याम ड्याम।
सब तरिका देखिसक्यो। एउटा तपाईँको गरिमामय संसदको सांसद पदमा रहेको मान्छेले तपाईँको राजनैतिक भाषा नबोलिकन धरपकड गर्ने, हात छोड्ने, अनि त्यस पछाडि मान्छेलाई चाहिँ भौतिक कारबाही गर्ने भन्ने जुन कुरा उठायो नि, यो त माओवादी लाइनतिर गइहाल्यो। त्यसैले माओवादी काङ्ग्रेस एमाले भन्दा फरक हुँ भनेर भन्नका लागि भन्ने हो, सबैले त्यही भन्ने हो, तर फरक होइन। मैले अघि तपाईँलाई तिनवटा दृष्टान्त भनिदिएँ है। त्यो अब अरू उनका व्यक्तिगत अपराध, व्यक्तिगत ठगी, व्यक्तिगत तपाईँको कसुरसँग जोडिएका कुराहरू मैले यसमा उठाइनँ, किनभने देशद्रोहको विषय भएको कारणले गर्दाखेरि।
होइन, बोलेकै कुराले पनि उनीहरू देशद्रोही हुन्, त्यसको आधार चाहिँ देखिने कुरा क्लियर तपाईँले देख्नु भएन।
त्यो त किन सुन्नु न, भारतले गरेको हस्तक्षेपलाई ठुलो देशको सदिच्छा सम्झेर हामीले सही दिनुपर्छ भनेको what is this?
यो त स्वर्णिम वाग्लेले बोलेकै छ नि, बाहिरै बोलेको छ, सार्वजनिक भाषण छ।
के सही? त्यसमा मैले अझ
दक्षिण एसियाको सुपर पावर हो ऊ चाहिँ भारत भनेको।
मोन्रो डक्ट्रिनसँग तुलना गरेर
मोन्रो डक्ट्रिनसँग चाहिँ उसले तुलना गरेर भनेको छ, हामीले स्वीकार्नुपर्छ, भारतको हस्तक्षेप हामीले स्वीकार्नुपर्छ भनेको छ स्वर्णिम वाग्लेले।
हो, त्यो के हो, त्यो के हो?
यो देशद्रोह हो कि होइन? स्वर्णिम वाग्लेलाई सोध्नु पर्ला होइन यो कुरा चाहिँ।
त्यो एकदम एकदम स्वर्णिम वाग्लेलाई सोध्नुहोस् तपाईँ।
मोन्रो मुकुल ढकालले बोलेको कुरातिर पनि नजाउँ, उनी आफैले बोलेको कुरा चाहिँ उनी आफैले बोलेको कुरा
मैले कतैतर्फबाट भनेको होइन, यिनीहरू के हुन् भन्ने कुरा मैले हेरेर जानेर र यिनीहरूको विवरण लिएको आधारमा त्यो विवरण प्रस्तुत गरिदिएको मैले, त्यति हो।
हेर्नुहोस् त, यस्ता यस्ता मान्छे विश्व ब्याङ्कमा चाहिँ वरिष्ठ अर्थशास्त्री भएर आएको मान्छे यो देश बुझाउन तयार छ, अर्काको हस्तक्षेप स्वीकार गर्न तयार छ, मन्त्री प्रधानमन्त्री बनाइदिन्छ भने देश बुझाउन तयार छ।
एसियन सुन्नु न, विश्व ब्याङ्कमा एसियन डेभलपमेन्ट ब्याङ्कमा हाई ऱ्याङ्किङ पोस्टमा जागिर खाएर आएका मान्छेहरूले त हो नि यो देश डुबाएकै। किन भन्दाखेरि उनीहरूले यो देशको अहितमा काम गर्ने र तिनी विदेशी शक्तिहरूको हितमा काम गर्ने। जस्तै म तपाईँलाई भनिदिउँ, रामशरण महतले आएर पहिलो पटक यहाँ गरेको सबभन्दा ठुलो काम, अहिले गगन थापा र विश्वप्रकाश शर्माहरू चाहिँ उफ्री उफ्री गौरव गाथा गाएर भन्छन् नि, हामीले 106वटा उद्योग बेचेर खायौँ, के गर्छ ओए, हामीले योभन्दा राम्रो काम इतिहासमा दुनियाँमा काहीँ हुँदैन भनेर हो। रामशरण महत पनि त्यस्तै विश्व ब्याङ्कमा, एसियन डेभलपमेन्ट ब्याङ्कमा जागिर खाएर आएका मान्छे ठुला प्राडा हुन् तिनी पनि है। हो, ती डाक्टरले गिरिजा प्रसाद कोइरालालाई सबभन्दा पहिला गरेको नेपालको अर्थमन्त्री भइसके पछाडिको सिफारिस भनेको उदारीकरण र निजीकरणमा जानको लागि यो पहिला राजाले खोलेका सबै राज्यले सञ्चालन गरेका उद्योग धन्दाहरू बेचिदिउँ भने र बेचेर खाए। अब तपाईँले अहिले अर्को डाक्टरको विश्व ब्याङ्कमा जागिर खाएर आएको डाक्टर स्वर्णिम वाग्लेको कुरा गर्नुभयो हो, यिनले अब यस्तै के गर्छन् अनि त्यस पछाडि नेपाली नागरिक
यस्तै त उनले त इन्डियालाई प्रान्तै बुझाउन तयार भयो रे, भुटान जस्तो बनाउन तयार भयो उनले त भने भन्ने कुरै आइरहेको छ त।
ओ मैले त्यही भन्दैछु, ती रामशरण महत डाक्टरले ती सबै उद्योग धन्दाहरू बेचिदिए, कौडीको भाउमा बेच्ने सिफारिस गरे, त्यस अनुसार नै गिरिजाले काम गरेर बेचिदिए। त्यसको आधारमा अहिले नेपाली नागरिकहरू विदेशमा भेडा चराएर बसेका छन्, अर्काको भाँडा धोएर शौचालय सफा गरेर बस्नुपर्ने बाध्यता भएको छ। अब यिनले चाहिँ उद्योग होइन देशै अधीनस्थ गराइदिइसकेपछि नरहे बाँस नबजे बाँसुरी। अच्छा डाक्टर।
उपसभामुखलाई चाहिँ मानव तस्करीको आरोप लागेको छ।
हजुर
त्यत्तिकै आरोप लगाउन पनि मिलेन, तपाईँ अधिवक्ता पनि हुनुहुन्छ, कानुन हेर्नु भएको छ र जे जे कुराहरू आएको छ कि मानव तस्करी उहाँले गरेको पुष्टि हुने गरेका आधार प्रमाणहरू छन् कि त्यत्तिकै एउटा उपसभामुख जो एउटा समाजसेवामा पनि हुनुहुन्छ, साह्रै राम्रो काम गर्नुभएको छ, बालबालिकाको क्षेत्रमा काम गर्नुभएको छ, बालबालिकाको क्षेत्रको त नोबल पुरस्कार जत्तिकै भ्यालुएबल पुरस्कार प्राप्त गर्नुभएको रहेछ, कतै एउटा राजनीतिक हतियार मात्र बनाएर एउटा महिला माथि खेदिएको त होइन हरि कट्टेलजी, तपाईँलाई के लाग्छ बताउनुहोस् त।
शिवजी, अब यो तपाईँले बहुत प्रश्न गम्भीर छ, सान्दर्भिक छ, महत्त्वपूर्ण पनि छ। यो नेपालमा राजनीतिक कर्ममा प्रवेश गरेका मान्छेहरू है, यस्तै अहिले तपाईँले पृष्ठभूमिमा भने जस्तै कोही समाजसेवाबाट आफ्नो एउटा विरासत निर्माण गरेका, अनि कसैले चाहिँ शैक्षिक वा अन्य कुनै विधामा चाहिँ आफ्नो विरासत, आफ्नो करियर निर्माण गरेका है, प्रोफाइल बनाइसकेका, यस्तै यस्तै मान्छेहरू चाहिँ त्यो राजनीतिक कर्ममा प्रवेश गर्नुभन्दा अगाडि नियत नै राखेर पहिला म यो करियर बिल्डअप गर्छु, म यसरी पिआर निर्माण गर्छु मेरो आफ्नो, त्यो पिआरलाई भजाएर क्यास गरेर अनि त्यस पछाडि म राजनीतिमा प्रवेश गर्छु भन्ने नियत राखेरै मान्छेहरू प्रवेश गर्दा रहेछन्, जसले गर्दाखेरि राजनीतिमा फलिफाप होस् भनेको छिटो अपलिफ्ट गर्न पाऊँ म त्यो मेरो पहिलाको पिआरको कारणले भनेर। त्यही अन्तर्गत जस्तै अहिले तपाईँले उठाएको पात्रको बारेमा भन्नुभन्दा अगाडि म तपाईँलाई के भनिदिउँ भन्दाखेरि देवत्वकरण नै गरियो, यो मान्छेका लागि त भगवती नै हुन् भनियो तपाईँको हाम्रो यो माइती नेपालको अध्यक्षलाई है, अनुराधा कोइरालालाई।
अनुराधा कोइराला,
तर निजको सम्बन्धमा पनि बहुत धेरै प्रश्नहरू आए र
धेरै प्रश्नहरू, धेरै गम्भीर प्रश्नहरू छन्, निरूपणै भएको छैन।
प्रश्नहरू आए,
कतिपय प्रश्नहरू प्रश्नकै रूपमा छन्, अहिले पनि घुमिरहेका छन् रहन्छन्।
निरूपण भएको छैन। त्यस्तै मैले यो सन्दर्भ मैले तपाईँलाई किन जोडेको भन्दाखेरि यी अहिले तपाईँले भनिएको पात्र उपसभामुख यिनका पनि अगाडि अन्तर्राष्ट्रिय स्तरको पुरस्कार प्राप्त गरेको अनि त्यस पछाडि समाजसेवामा लागेको, उनका अन्तर्वार्ता सुन्दाखेरि पनि आफ्नो घर जग्गा जमिन आफ्नो व्यक्तिगत सम्पत्ति समेत समाजसेवामा चाहिँ खर्च गरेको भनेर उनले भनिरहेको अवस्थामा अब यसो हेर्दा झट्ट हेर्दाखेरि 4-5 जना मान्छे चाहिँ विदेशमा मानव तस्करीको रूपबाट पुर्याएर त्यसबाट प्राप्त हुने आर्थिक लाभमा किन लोभिनु होला र भन्ने त लाग्छ है, झट्ट हेर्दाखेरि त्यो त लाग्छ। तर प्रमाणबाट तपाईँको कागजात लिखतबाट र अहिले पछिल्लो चरणमा उनले दिएको अभिव्यक्तिबाट हेर्ने हो भनेदेखि उनले त्यो कसुर गरेको चाहिँ ठहर छ। जस्तै यो तपाईँको सुशासन समितिका सभापति है, राज्य व्यवस्था सुशासन समितिका सभापति, अब तिनले सबै पत्रकारहरूलाई मिडिया, सार्वजनिक मिडियामा देखाएको कागज र लेटर हेड जुन छ त्यो लेटर हेड फेक हो भनेदेखि त अहिले ती रामहरि खतिवडा त्यो राज्य व्यवस्था तथा सुशासन समितिका सभापतिको विरुद्धमा नै मुद्दा लाग्ने भयो भने त त्यो त गम्भीर मुद्दा लाग्ने भयो नि त।
त्यो पत्र कसले फेक भनेको छ र? त्यो पत्र फेक भनेकै छैन। यहाँ यसो गरौँ न सर, त्यो पत्र आयो, रामहरि खतिवडाले बाहिर लिएर आए होइन त, जहाँ चाहिँ उपसभामुखले 5जना मान्छेलाई अमेरिकाको भिजाका लागि मितिको लागि अनुरोध गरेको पत्र मात्रै हो त्यो।
हजुर हजुर हजुर
जम्मा मिति है, भिजा दिनु भनेर भने होइन नि, भिजाका लागि अन्तर्वार्ताको मिति अगाडि सारिदिनु भनेर अनुरोध गरेको पत्र अमेरिकी दूतावासमा उहाँले पठाउनु भएको रहेछ।
म भनिदिउँ न तपाईँलाई।
उहाँले स्वीकार्नुभयो त्यो पत्र मैले पठाएको हो भनेर। थाहा थिएन, मलाई कमजोरी भयो होला, भर्खर भर्खर उपसभामुख भएको थिएँ, मैले के भिजै लगाऊ भनेर भने हो र। अनि रासोपाका साथीहरूको तर्क के छ भने एउटा अमुक मान्छेको लागि चाहिँ भिजै देऊ भनेर यहाँ सडकमा आन्दोलन गर्ने, सायद र सन्दीप लामिछानेले भने होला, त्यो जमातले अहिले उपसभामुखले मात्र डेटका लागि गरेको अनुरोधलाई यत्रो चाहिँ चियाको कपमा तुफान ल्याउने, यत्रो हल्ला मचाउने, कोलाहल मचाउने भन्ने उहाँहरूको प्रश्न छ।
ठिक छ।
अब
अब यस्तो छ, त्यसलाई दुईटा जोडकोडबाट हेरिदिनुहोस्। त्यो राज्य व्यवस्था तथा सुशासन समितिका सभापतिले देखाएको जुन लेटर हेडमा उल्लेख भएका 5 जना व्यक्तिहरूको नाम जुन छ त्यो कुरा त उनले स्वीकारिन् र ती व्यक्तिहरूको नाम सिफारिस गरेर अमेरिकन एम्बेसीमा उनले जुन पत्र लेख्ने काम गरिन् त्यो पत्र लेख्ने कुरालाई अहिले तपाईँले भनेको मानव तस्कर भन्ने जुन कसुर भन्नुभयो नि, म त्यसलाई मानव तस्कर भनिहालेको छैन शिवजी। मैले के मात्र भनेको छु भने त्यो मानव तस्करको उद्योग हो। जसरी ज्यान मारिसके पछाडि कर्तव्य ज्यानको मुद्दा हुन्छ, तर मार्ने प्रयास गरिसके पछाडि प्रयास गरेको अवस्थामा चाहिँ ज्यान मार्ने उद्योग अन्तर्गतको मुद्दा हुन्छ। त्यसैले अहिले तपाईँले भनेको राइट नै छ र मैले तपाईँसँगै सहमति राखेर के भनेको भन्दाखेरि उनले ती 5 जना व्यक्तिको नाम त्यहाँ अङ्कित गराएर त्यहाँ पठाउनेसम्मको काम मानव तस्कर अन्तर्गतको कानुनमा परिभाषित कसुर होइन, उनको कसुर चाहिँ हो। कुन कसुर हो भन्दा मैले दुईटा कुरा भनिदिन्छु है शिवजी यसमा। उनको कसुर चाहिँ हो, त्यो कसुर के हो भन्दाखेरि मानव तस्कर कसुरको उद्योग हो यो। अब कसुरको उद्योग हो।
मानव तस्कर कसुरको उद्योग इन्दिरा राणाले गरेको चाहिँ
अब त्यसमा एउटा सामान्य नागरिकहरूले बुझ्ने भाषामा के भनिदिएको मैले त्यहाँ एउटा उदाहरण दिएर भन्दाखेरि कसैको हत्या नै गरो कसैले भनेदेखि त्यो चाहिँ कर्तव्य ज्यान अन्तर्गत मुद्दा चल्छ, तर हत्या गर्ने नियतबाट हत्या गर्ने प्रयास मात्र गर्यो, हत्या गर्न विविध कारणले पाएन, भने त्यस्तो अवस्थामा ज्यान मार्ने उद्योग अन्तर्गत मुद्दा पर्छ र ज्यान मार्ने उद्योगमा अलिक कम सजाय छ, ज्यानै मारिसके पछाडि बढी सजाय छ। त्यस्तै यसमा पनि मैले तपाईँलाई के भनेको भन्दाखेरि मानव तस्कर गर्ने नियत हो, मानव तस्कर गर्नकै लागि उहाँले 5 जना व्यक्तिको नाम त्यहाँ अङ्कित गर्नुभयो त्यो लेटर प्याडमा। अनि त्यस
कसरी भन्न सकिन्छ उहाँले मानव तस्करी गर्नका लागि 5 जनाको नाम लेख्नुभयो भनेर?
अनि किन लानुभएको त, किन त्यो ती 5 जना व्यक्तिको?
अनि उनीहरू त्यो कार्यक्रममा उहाँसँगै जानेवाला थिए, डेट दिँदैन थियो। अहिले अमेरिकी दूतावासले अन्तर्वार्ताको लागि त 2 वर्ष पछाडिको डेट दिन्छ नि, खालि त्यो कार्यक्रममा जानुपर्ने थियो।
अनि सुन्नु न, म त
उपसभामुखले अनुरोध गर्नुभयो डेट अगाडि सार्दै भन्नुभयो, जम्मामा डेट अगाडि सार्दै भनिदिनु भयो।
अब म भन्दैछु त हो। अब उहाँले के पनि भन्नुभयो भने नि ठिक छ, मैले त्यसलाई यहाँ म तपाईँलाई यहाँ पुष्टि गरिदिउँ, त्यो मानव तस्करको कसुर होइन, मानव तस्कर गर्ने नियतबाट गरिएको मानव तस्करको उद्योग हो है, त्यो कसुरको उद्योग हो। अब यसमा अहिले तपाईँले सोधेको त्यो डेटको लागि मात्र 5 जना व्यक्तिको नामाकरण त्यहाँ उल्लेख नाम अङ्कित गर्नुभयो भनेर जुन मैले भने अब उहाँको अन्त हो एक्ज्याक्ट कार्यक्रम के हो, कार्यक्रम के हो?
हो, मिति अगाडि सारिदेऊ, मिति अगाडि देऊ, मात्र अन्तर्वार्ता जाने मिति देऊ, यति भने हो क्या।
महिला सम्मेलन। त्यहाँ महिला सम्मेलनमा को को व्यक्ति छन्? पुरुषहरूको नाम उल्लेख छ। अर्को कुरा म तपाईँलाई भनिदिउँ, उनकै अन्तर्वार्तामा अहिले तपाईँले एउटा कुरा त भनिसक्नुभयो भुलचुक हुन गएछ भनेर, सुन्नु न, भुलचुक हुन गएछ, सुन्नु न, अर्को कुरा पनि छ त्यसमा, अर्को कुरा छ त्यसमा हो।
हो, कमजोरी उहाँले फेरि स्वीकार्नु भएको छ। कति महानता छ क्या हाम्रो उपसभामुखको, हेर्नु न।
त्यो 5 जना व्यक्तिको नाम त्यहाँ उल्लेख उनले गरिसके पछाडि ती 5 जना व्यक्ति मध्येको त 3 जना व्यक्ति त म चिन्दै चिन्दिनँ भन्नुभयो। अब सुन्नुहोस् है, यहाँ चिन्दै चिन्दिनँ भन्नुभयो, तर ती 3 जना व्यक्तिहरूले रकम चाहिँ भुक्तानी गरिसकेको भनेको छ। तपाईँ परिकल्पना गर्नुहोस्, कोही चिन्दै नचिनेको व्यक्तिसँग कुन आधारमा, कुन व्यवसाय, कुन कारोबार अर्थात् कुन लेनादेनाको शीर्षक अन्तर्गत रकम भुक्तानी भएको छ वा रकम लेनादेना भएको छ।
पैसा लिएको कुरा त उहाँले स्वीकार्नु भएकै छैन नि।
अब म तपाईँलाई लिएको स्वीकारेको छ।
कहाँ स्वीकार्नु भएको छ उहाँले पैसा लिएको कुरा? छैन, उपसभामुखले पैसा लिएको भन्नुभएकै छैन।
अब म तपाईँलाई भनिदिन्छु। अब म तपाईँ
खालि मैले सिफारिस गरिदिएको गरिबलाई त्यहाँ माथि करुणा जागेर, सिधा छ कुरा।
शिव सर, म तपाईँ सुन्नु न,
धनी मानिलाई मात्र हुन्छ सिफारिस, करुणा करुणा दयाभन्दा माथि हुन्छ करुणा सर, त्यो गर्नुभयो उहाँले।
करुणा
अनि
करुणा जागेको उहाँलाई हो उहाँले पुवर होइन पुवरेस्ट छान्नु भएको रहेछ होइन त, पुवरेस्ट छान्नु भएको रहेछ होइन त।
अनि हो, गरिबका लागि करुणा भावले उहाँले मिति अगाडि सारिदेऊ भन्नुभयो, यति मात्रै हो।
हो उहाँलाई म त्यसो भए तपाईँको यो लोक होइन शिवजी सुन्नु न, यसलाई इन्डिङ पनि गरौँ, कन्क्लुजनमा हामी निष्कर्षमा समअप गरौँ यसलाई। एउटा त्यो निष्कर्ष त्यसै समअप नगरौँ, यसलाई एउटा विषयमा निष्कर्षमा निकालौँ कि यसलाई निष्कर्ष निकालेर समअप गरौँ। पुवरेस्ट व्यक्तिलाई उहाँले अमेरिका लानको लागि त्यो नाम उल्लेख गरेको हो भनेदेखि त्यहाँ अर्को अपराध भइसकेको छ शिव सर, पुवरेस्ट व्यक्तिलाई।
उहाँले त्यही भन्नुभएको छ, गरिबले सिफारिस नपाउने।
सुन्नु न, त्यहाँ त अपराध त भइ नै सक्यो नि शिवजी। अमेरिका गएपछि धनी बनाउनु पर्दो रहेछ, धनी हुँदो रहेछ नि होइन त, होइन त। उहाँले भनेको गरिब व्यक्तिलाई अमेरिका लानको लागि भनेर उहाँले जुन अभिव्यक्ति दिनुभयो नि, भनेको धनी बनाउन लानु हुँदो रहेछ। कसरी? एउटा कार्यक्रममा भाग लिनको लागि गुड फेथबाट उहाँले यदि कुनै मान्छेलाई लाँदै गरेको हो भनेदेखि त गरिब मान्छे छानेको, र त्यो गरिब मान्छे किन छानेको भन्दाखेरि धनी बनाउन छानेको। सधैँ किन गरिब हुन्छ बिचरा? अहिले तपाईँले करुणा भन्नुभयो, करुणा जागो उहाँलाई, बिचरा त सधैँ गरिब किन हुने, एकपल्ट धनी भइदिए भाइ त भनेर धनी बनाउन लगेको भनिसके पछाडि त स्वीकारोक्ति।
फेरि त्यस्तो गरिब मान्छे खर्च गरी गरी अमेरिका किन जान लाग्यो?
मैले अर्को कुरा छ शिवजी, अर्को कुरा होइन, नो अर्को कुरा बाँकी छ, अर्को कुरा बाँकी छ। एउटा कुरा त्यो है, त्यहाँ स्वीकारोक्ति भइसक्यो। अनि अर्को कुरा तपाईँको के छ भन्नुहुन्छ भनेदेखि त्यो 5 जना व्यक्तिको नाम उल्लेख गरेर सभामुखले जुन अमेरिकन एम्बेसीलाई व्यक्तिगत रूपमा आफूले चिठी लेख्नुभयो नि, यो कूटनैतिक मर्यादा विपरीत छ। त्यो कूटनैतिक मर्यादा विपरीत भनेको के हो भन्दाखेरि,
उहाँले स्वीकार्नु भएको छ नि त सर यसमा त।
सुन्नु न म भन्दैछु, हो त्यसैले समअप गरौँ भन्दैछु।
मलाई थाहा थिएन, म भर्खर सभामुख उपसभामुख भएको थिएँ, भर्खर उपसभामुख भएको थिएँ, यसरी लेख्न मिल्छ कि मिल्दैन मलाई थाहा थिएन।
सुन्नु न म तेरिका शिवजी,
कर्मचारीलाई सोधेको मिल्छ भन्थ्यो, मैले लेखिदिएँ।
समअप गरौँ भन्दैछु म, त्यो यो कुरा भनिदिन्छु नि, समअप गरौँ विषयलाई। हो, अब यस्तै प्रकृतिको कुनै काम एउटा सामान्य नागरिकले गर्यो भनेदेखि त्यसलाई भुलचुकको आधारमा क्षम्य गर्ने, क्षमा दिने भन्ने कुरा नेपालमा हुन्छ कि हुँदैन? एक सुन्नुहोस् है, एक
सर एउटा चिठी लेखेको भरमा, सिफारिस गरेको भरमा के गर्नुपर्ने हो?
मैले भने त अब सुन्नु न, एउटा
जम्मा न भिजा देऊ त भने होइन नि उपसभामुखले हो र, भिजा देऊ भनेको भए केही भन्न सकिन्छ।
किन भयो, के भनेको त, त्यो के भनेको, के को लागि डेट, डेट फर what?
डेट अन्तर्वार्ताको लागि मिति, Visa दिने नदिने निर्णय त अमेरिकन दूतावासको हो, मात्र मिति देऊ न, यिनीहरू अमेरिका मसँग कार्यक्रममा जाँदैछन्, डेट चाहिँ छिटो देऊ, यति मात्रै भने के सर?
अनि सुन्नु, डेट फर what? अनि हो, हे तेरिका शिवजी, कुरा त मेरो मलाई त समाप्त गर्न दिनुहोस्, यो कुरालाई कन्क्लुजनमा पुग्न दिनुहोस् न। उपसभामुख अमेरिका एउटा कुनै कार्यक्रममा जाँदै गर्ने भनेको उनी व्यक्तिगत तौरबाट, निजी वेबाट, निजी प्रतिनिधित्वको आधारमा जाँदै हुनुहुन्न, उहाँ राज्यको प्रतिनिधित्व गर्नुहुन्छ। उहाँले कुरो बुझ्नुभयो हो, राज्यको प्रतिनिधित्व गर्ने व्यक्तिले आफू खुसी राज्यका तत्तत् सम्बन्धित निकायबाट प्रक्रियागत रूपमा प्रोसिजर वाइज जे जे गर्नुपर्ने हो अन्य व्यक्ति लानको लागि त्यो नगरिकन व्यक्तिगत रूपमा आफूले चिठी लेख्नु भनेको अन्तर्राष्ट्रिय पुरस्कार पाइसकेका मान्छे, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ उनी घुमघाम गरिसकेको मान्छे, ठुलो ट्राभल हिस्ट्री भएका मान्छेलाई यो कुराको ज्ञान थिएन, भुलचुकमा हुन गयो भनेर उहाँले भनेका कुरालाई न्यूनतम रूपमा म पत्ताउँदिनँ। मैले तपाईँलाई भन्ने किन भन्दाखेरि त्यत्रो ट्राभल हिस्ट्री भएको मान्छे, त्यत्रो तपाईँको अन्तर्राष्ट्रिय सेक्टर्समा यो कूटनीतिक मामिला सम्बन्धी धेरै ज्ञान राखेको मान्छे र उपसभामुख पदमा रहिरहेको आसीन भएको मान्छे उनी विदेश जाने भनेको निजी प्रतिनिधित्वको आधारमा निजी भ्रमणमा वा निजी कार्यक्रममा संलग्न उहाँले गर्नुहुन्न, आफ्नो संलग्नता देखाउनुहुन्न, उहाँले देशको प्रतिनिधित्व गर्नुहुन्छ र देशको प्रतिनिधित्व गर्ने अवस्थामा देशका अन्य निकायहरूबाट विदेश लाने वा ल्याउने कुरामा ती तत्तत् सम्बन्धित निकायहरूले, रेलेभेन्ट त्यो निकायहरूले कसरी लाने कसरी ल्याउने भन्ने छ।
अब एउटा कुरा चाहिँ
म अब सक्ने एउटा महत्त्वपूर्ण कुरा बाँकी छ। अब म तपाईँको यो लोकप्रिय सञ्चार माध्यम मार्फत के भनिरहेको छैन भनेदेखि तिनले कसुर गरिसकिन्, कसुर भइसक्यो, अब तिनलाई लगेर ठोकिहाल यति वर्ष जेल सजाय भनिरहेको छैन। त्यो कसुर गर्ने नियतबाट गरिएको उद्योग हो, त्यसमा हो कि होइन भन्ने कुरा राज्यले अनुसन्धान चाहिँ गर्न पाउनुपर्छ। ठुला मान्छे हुने बित्तिकै उहाँको हकमा मात्रै होइन, हरेक ठुला मान्छेले मैले गरेको थिएन, भुलचुकमा गरेको हो, मलाई यो कुराको जानकारी भएन भन्दै भन्दै छुट दिने हो भनेदेखि दुईटा कानुन निर्माण गरिदेऊ। साना मान्छेको लागि एउटा कानुन, तत्काल उसलाई अनुसन्धानको घेरामा ल्याइन्छ सानोभन्दा सानो कानुन उल्लङ्घन गर्दाखेरि, र ठुला मान्छेहरू, ठुलो पदमा आसीन भएका मान्छेहरूले यस्तै गरेर वक्तव्यबाजी नै होइन, यदि कानुन भएको देशमा हो भनेदेखि तत्काल उहाँलाई अनुसन्धानको दायरामा ल्याउनु पर्थ्यो, ठिक छ। उहाँले त्यो कसुर गरेको होइन भनेदेखि त त्यो अनुसन्धानबाटै पुष्टि भएर उहाँले सफाइ पाइहाल्नुहुन्छ नि। त्यसैले यो रोइ कराई गर्ने काम छैन के। कोही व्यक्तिमाथि कुनै अभियोग लाग्यो, कुनै प्रमाण फेला परे प्रारम्भिक रूपमा भनेदेखि प्रारम्भिक रूपमा फेला परेका प्रमाणको सम्बन्धमा अनुसन्धानै गर्न नपाउने हो र। त्यसैले यो अनुसन्धानको विषय हो, राज्यको सम्बन्धित निकायले यसलाई अनुसन्धानको दायरामा ल्याउनुपर्छ। मेरो कुरा त्यति हो।
सर अब यो त सुन्नु न, यो त अलिकति राजनीतिकरण भयो नि। सुमनाको कुरा तपाईँले सुन्नुभयो होला, ल्याङ ल्याङ किन गरेको, ल्याङ ल्याङ, उहाँले त ल्याङ ल्याङ भन्नुभयो, यो त ल्याङ ल्याङ भयो। संवैधानिक परिषदमा अल्पमतमा परे पछाडि यो फन्डा गरेको होइन, बरु माग न दिउँला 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 माग, बरु संवैधानिक परिषदमा एक भोट दिउँला, किन यो ल्याङ ल्याङ गरेको भन्ने प्रश्न गर्नुभयो उहाँले त।
हो, अब सुन्नुहोस्, अब त्यहाँनिर
यो त राजनीतिकरण भयो। अनि अर्को कुरा, यो कुरा त पहिल्यै थाहा रहेछ, पहिले अमेरिकी दूतावासमा चिठी गएर उसले परराष्ट्र मन्त्रालयलाई पठाएर, परराष्ट्र मन्त्रालयले सङ्घीय संसदलाई पठाएर यो कुरा त अनि जोगाएर राखेको रहेछ नि त, कतिखेर बाहिर निकालौँ भनेर।
हो, अब शिवजी, हो, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न।
यो गर्न चाहिँ मिल्छ? दोष यहाँ उपसभामुखको मात्रै छ।
त्यसैले मैले अनुसन्धान किन भनेको भने नि, यो कुरा कुन मितिबाट इमर्ज भयो र त्यो इमर्ज भइसके पछाडि पनि कुन कुन व्यक्तिले वा कुन कुन निकायले थाहा पाइ पाइ यो अपराधलाई लुकाए। अपराधको मतियार हुन्छ के शिवजी, मतियार अन्तर्गत कारबाही हुन्छ। त्यसैले त अनुसन्धान गरौँ भन्दैछु त। अहिले तपाईँले भनेको प्रश्न एकदम जायज छ। यत्रो मितिसम्म किन लुकाएको, कसले लुकाए हो, त्यसलाई अनुसन्धानको दायरामा ल्याऊ। यिनीले यो कसुर गरेको प्रमाणित अनुसन्धानबाट भयो भनेदेखि यिनी मुख्य कसुरदार हुन्छन् है। त्यो त्यसमा त्यो विषयमा, त्यो विषय भनेको फेरि मैले यहाँ के भनिरहेको छैन भन्दाखेरि त्यो मानव तस्करीको कसुर भनिरहेको छैन, मानव तस्करी गर्ने नियतको उद्योग भनिरहेको छु। त्यसमा यिनी मुख्य अभियुक्त हुन्छन्। अनि त्यस पछाडि अन्य जुन जुन व्यक्तिहरूले यिनले गरेका कुकर्महरू, कुकर्म पुष्टि भइसके पछाडिको कुकर्म है, कुकर्महरू लुकाउने प्रयास गरे यत्तिका महिनासम्म, यत्तिका वर्षसम्म वा यत्तिका मितिसम्म ती चिठी, ती पत्र, ती यिनका कामहरूलाई चाहिँ हाइड गरेर लुकाएर छिपाएर राख्ने काम जसले गरे होला, राम्ररी खतिवडाले गरे होला, तिनलाई पनि कारबाहीको दायरामा ल्याउनु पर्यो। यो विषयवस्तु त्यस कारणले गर्दा अनुसन्धानमा ल्याउनुपर्छ। ती लुकाउने मान्छेहरू मतियारमा रहन्छन्।
सर एउटा कुरा चाहिँ
अब अर्को म तपाईँलाई भनिदिउँ, अब सुमनाको कुरा के हो भने नि, सुमनाको पार्टी भनेको यो के अरे स्वतन्त्र पार्टी। यिनीहरूको नारा के छ भन्नुहुन्छ भन्दाखेरि हामी काङ्ग्रेस एमाले माओवादी भन्दा नितान्त नितान्त फरक हौँ।
कुन मानेमा फरक हो भन्दाखेरि नेपालमा दण्डहीनताको स्थिति काङ्ग्रेस एमाले र माओवादीले अब अहिले माओवादीले अहिले चाहिँ भन्न छोडेका छन्, तर यिनीहरूले प्रारम्भिक फेजमा पार्टी स्थापना गर्दाखेरि सबभन्दा दोषारोपण गरेको भनेको काङ्ग्रेस एमाले र माओवादीलाई हो। र काङ्ग्रेस एमाले र माओवादीलाई राष्ट्रिय स्वतन्त्र पार्टीको आधिकारिक संस्थागत निर्णयबाट भनिएको कुरा के हो भने अपराधी हुन्, भ्रष्ट हुन्, देशद्रोही हुन् र यिनीहरूले देशमा दण्डहीनताको स्थिति सिर्जना गरे। तर हामी चाहिँ उनीहरूभन्दा फरक हौँ। कुन मानेमा फरक हौँ हामी मूलत भन्दाखेरि हाम्रै मान्छेले पनि कसैले कुनै पनि कानुनको उल्लङ्घन गर्यो भनेदेखि हामी उसलाई तानेर लछारेर पछारेर कानुनले गर्नुपर्ने अनुसन्धानको दायराभित्र ल्याउँछौँ भनेर त्यत्रो चिच्चाएको पार्टीको एउटा सभासदले हिजो अस्ति भर्खर मन्त्री समेत भइसकेकी मान्छेले आफ्नो मान्छेको प्रोटेक्सन गर्नु, अर्को तेरो पार्टीको वा तेरो मान्छेलाई पनि कारबाही गर भन्नुसम्म ठिक छ, तर मेरो मान्छेलाई छोएर देखा त भन्ने शैलीबाट जुन भाषा संसदमा प्रयोग गर्नुभयो, उहाँहरूले अगाडि भनेको त्यो जुन संस्थागत नारा अहिले मैले तपाईँलाई भने, संस्थागत नीति उहाँहरूको जुन छ त्यो नीतिको विरुद्ध हुन जान्छ र त्यसको कन्ट्रोभर्सी हुन्छ। त्यस कारणले अरूभन्दा फरक हुने हो भने कर्ममा फरक हो, त्यति भनिदिन्छु म।
सर अनि एउटा कुरा चाहिँ उपसभामुखले करुणाभाव जागेर भिजाको डेटका लागि सिफारिस गर्नुभएका 5जना गरिबहरू चाहिँ कार्यक्रममा सहभागी हुन जाँदै थिए कि उतै लुक्नलाई जाँदै थिए भन्ने प्रश्न चाहिँ उठ्यो क्या अब यहाँ।
मैले अगाडि नै भनिदिइसकेँ, उहाँले छानेको पुवरलाई रहेछ, के अरे पुवरेस्टलाई रहेछ है। अब पुवरेस्टको सुपरलेटिभ डिग्री अर्को हुन्छ शिवजी, अङ्ग्रेजीमा पुवरेस्टको सुपरलेटिभ सुन्नु न, पुवरेस्टको सुपरलेटिभ डिग्री अर्को हुन्छ।
फरेस्ट
त्यो सुपरलेटिभ डिग्री म देखाइदिन्छु उहाँलाई। त्यो भनेको के हो भन्दाखेरि मस्ट पुवरेस्ट हो क्या अब है, पुवरेस्ट मात्र होइन मस्ट पुवरेस्ट हो। मोस्ट पुवरेस्ट उहाँले छानेको त्यो उहाँको चिठीमा उल्लेख गरेको मान्छेभन्दा अझ गरिब मान्छे म देखाइदिन्छु, धेरै, त्योभन्दा धेरै गरिब।
त्यो भने मतलब यदि उनीहरू गरिब थिए भने अमेरिका जाने खर्च पर्छ, कार्यक्रममा सहभागी भएर मात्र आउने कुरा त्यो कल्पना हुन्छ र?
कल्पनै हुँदैन, कल्पनै हुँदैन, कल्पनै हुँदैन, कल्पनै हुँदैन। त्यसैले मैले अनुसन्धान भन्नु
भने उहाँ आफ्नै भनाइबाट पनि चुक्नुभयो भन्ने यसरी देखिन्छ। अथवा चिन्दै नचिनेको मान्छेलाई सिफारिस गरेको भन्दै हुनुहुन्छ, मसँगै कार्यक्रममा जाने मान्छे मैले चिन्दै नचिनेको मान्छेलाई सिफारिस गरेर मैले लैजान्छु कि लाँदिनँ?
शिवजी सुन्नु न, सुन्नु न शिवजी, हो होइन,
तपाईँ भए लानुहुन्थ्यो?
कुनै हालतमा लगिँदैन, त्यो विषय त्यहाँ मात्रै छैन, कुनै हालतमा लाँदैन, कुनै हालतमा लाँदैन।
जो मान्छे तपाईँले चिन्नु भएकै छैन उसलाई चाहिँ गरिब हो भनेर सिफारिस गरेर कार्यक्रममा लानुहुन्छ र?
उहाँले म यी मान्छे चिन्दिनँ भन्नुभयो, नचिन्ने मान्छेलाई आफ्नो लेटर प्याडमा नाम किन अङ्कित गर्नुभयो उहाँले है, नचिनेका मान्छेलाई। अनि ती नचिनेका मान्छे चाहिँ पुवरेस्ट हुन् भन्ने कुरा उहाँले कसरी रिकग्नाइज गर्नुभयो? गरिब हुन् कि बा खरबपति हुन् कि, कसरी रिकग्नाइज गर्नुभयो होइन?
अथवा उपसभामुखसँग जाने मान्छेलाई त सरकारले नै परराष्ट्र मन्त्रालयले सिफारिस गरेर पठाउँथ्यो होला नि त, उहाँले आफैले पठाउनु भयो फेरि।
त्यो त मैले प्रक्रियागत रूपमा भन्ने, परराष्ट्र मन्त्रालय मैले त त्यो त अगाडि नै भन्ने, तत्त निकाय सम्बन्धित निकाय मार्फत उहाँ त राज्यको प्रतिनिधित्व गर्ने मान्छेले निजी रूपमा त्यसरी काम गर्नै पाइँदैन होइन। परराष्ट्र मन्त्रालय मार्फत त्यो डेस्कले है, त्यो डेस्कले काम गर्ने हो। त्यसो त सर प्रधानमन्त्री, सभामुख, प्रधान न्यायाधीश यो तहमा पुगेका मान्छेले आफ्नो इन्ट्रेस्ट अन्तर्गत, आफ्नो मन लागे अन्तर्गत म मेरो आफ्नो पद भएको समयमा चाहिँ मेरा मान्छेलाई यसरी फलिफाप गराउँछु भन्दै गर्दै गर्ने हो भनेदेखि राज्यको हैसियत के रहन्छ, त्यो पदको हैसियत के रहन्छ, उसको मान मर्यादा र तपाईँको अहिले नेपालको संविधानले यो जुन अनर गरेको छ नि, सम्मान गरेको छ नि उनीहरूलाई होइन, तहगत रूपमा राष्ट्रपति प्रधानमन्त्री हुँदै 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 प्रत्येक व्यक्तिको एउटा मर्यादा क्रम निर्धारण गरेको छ नि, हो त्यो क्रमको मर्यादा क्रमको यो त तपाईँको संवैधानिक पद हो नि त, उहाँको त मर्यादा क्रम अन्तर्गत पर्ने पद हो नि त, त्यो पदको के हैसियत?
जस्तो तपाईँले भनेको अनुसन्धान हुनु पर्यो, दायाँ बायाँ कुरा नगरिकन अनुसन्धान हुनु पर्यो।
अनुसन्धान बिना त तपाईँ र म यहाँ टेलिभिजनमा चिच्चाएर अनि त्यस पछाडि रामहरि खतिवडा र सुमना श्रेष्ठ वा अर्को कुनै श्रेष्ठ संसदमा चिच्चाएर हरेक अपराधको विषयमा चाहिँ जनताहरूलाई यसरी भुल भुलाएर भ्रममा पारिदिने, अनि त्यस पछाडि एउटा तर्फका जनताले अर्थात् ती मान्छेहरूले एकातिर ताली बजाउने, अर्को तर्फका जनताले अपराधको सम्बन्धमा ताली बजाउन थाल्ने हो भनेदेखि न्याय प्रणाली, त्यसमा पनि यो त फौजदारी कसुरसँग सम्बन्धित विषय भएको कारणले गर्दाखेरि फौजदारी न्याय प्रणाली अनि न्यायका मान्य सिद्धान्त, कानुनका मान्य सिद्धान्त, कानुनका डक्ट्रिनको हालत के हुने हो, त्यसको बारेमा के कुरा गर्ने हो भनेको नि।
भने अनुसन्धान गर्ने भने पछाडि त पदमा रहेर हुँदैन होला, पद छोड्नुपर्छ होला, गाह्रो नै यहाँ छ अहिले, पद छोड्नु पर्यो, पद के पदमै रहेर पनि हुन्छ अनुसन्धान उपसभामुखमाथि?
अब सुन्नु न, यस्तो छ, होइन होइन त्यसको होइन, यस्तो सुन्नु न, सांसदको हकमा हो भने अब त्यो सभामुखको तजबिजको अधिकारको कुरा हो त। उनले त्यो त सभामुखले अहिले त सभामुखलाई ऊ पनि निवेदन पनि परिसकेको छ क्यार होइन, उनले निलम्बन गरेर अनुसन्धान अगाडि बढाउनको लागि भन्न पनि सक्छन् वा अनुसन्धानकै विषय होइन भनिदिन पनि सक्लान्, त्यहाँ त छ नि त।
खालि सर अब यो च्याप्टरमा कुरा बन्द गर्दा चाहिँ रासोपावालाहरूको कुरा के मात्रै छ भने भिजाको लागि डेट मागेको कुरालाई नै यत्रो हल्ला मचाउन जरुरी कुरा छ र भन्ने मात्रै कुरा छ।
हजुर, तपाईँले यसलाई रिपिट गर्नुभयो होइन होइन, no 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 हो।
उनीहरूले date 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 मात्र भनेका छन् क्या।
अब सुन्नु न, अब भुलचुक भन्ने कुरा ल्याउँदै नल्याउनुहोस्, अघि नै त्यसको हामीले लामो व्याख्या गरिसक्यौँ होइन। व्यक्तिगत रूपमा उपसभामुख पदमा रहेर त्यो चिठी लेख्नु नै गम्भीर देश विरुद्धको अपराध भइसकेको छ। त्यहाँ मानव तस्कर मात्र होइन, मानव तस्कर मात्र होइन, मानव तस्कर मानव तस्कर मानव तस्कर भनेका छन्।
फेरि
त्यसो हो भने सुन्नुहोस्, त्यसो हो भनेदेखि कुनै प्रक्रिया नपुर्याइकन प्रधान न्यायाधीशले, म त्यो क्षेत्रको भएको कारणले प्रधान न्यायाधीशले जुम्लाको अदालतमा यो मेरो मान्छेलाई डिट्ठामा नियुक्ति गरिदिनु, ठुलो मान्छे हो नि त प्रधान न्यायाधीश त, भनेर कुनै प्रक्रिया अन्य डिट्ठा नियुक्ति, पिउन नियुक्ति, खरदार नियुक्ति, सुब्बा नियुक्ति वा करारमा अन्य कुनै कर्मचारीको पद रिक्त रहेको पदमा पदपूर्ति गर्न त प्रक्रिया त छ नि त, आफ्नै मान्छे पार्लान्, केही भएन, प्रक्रिया त छ नि त।
भोलि भोलि तर प्रक्रिया त छ।
हो, त्यो प्रक्रिया तपाईँ एडमिनिस्ट्रेटिभ प्रक्रिया छ, रजिस्ट्रार मार्फत होला होइन, अनि रजिस्ट्रारले तल भन्नुपर्ने होला, अनि त्यसको टिप्पणी उठ्नुपर्ने होला। त्यो केही नगरिकन सिधा भनिदिने हो भनेदेखि त्यो त देशद्रोह हो नि त सर। त्यसैले यहाँ मानवाधिकार के अरे यो मानव ओसार पसारको कुरा मात्र छैन, मानव तस्कर देशद्रोह भएन।
तपाईँ देशद्रोहको कुरा गर्दै हुनुहुन्छ, मानव तस्करीको कुरा मात्रै होइन, देशद्रोहको कुरा हो यो।
तपाईँ पद सुन्नु न, पद तथा गोपनीयताको शपथ ग्रहण लिइसकेपछि के के गर्छु के के गर्दिनँ, मेरो हितमा व्यक्तिगत लाभको लागि, व्यक्तिगत फाइदाको लागि र राज्य र जनताको अहित हुने काम गर्दिनँ भनेर शपथ लिएको छ कि छैन? अनि त्यो शपथ चाहिँ लाटाको धोती हो शिवजी। त्यत्रा मान्छेले, त्यो पदमा बसेका मान्छेले खाएको शपथ लाटाको धोती हुन्छ हो? त्यो शपथ विरुद्ध काम गर्नु भनेको देशद्रोह हुन्छ के
अझ अहिले मुकुल ढकालले त 9 लाख रुपियाँ लिएर पछि फिर्ता गरेको भन्ने सम्मको ब्याङ्क स्टेटमेन्ट देखाइदिन्छु भनिसके आज त।
होइन? मुकुल ढकाल, अब त्यसलाई एउटा अब सुन्नुहोस्, मुकुल ढकाल र उनीहरूका बिचमा पार्टीगत रूपमा एउटा इगोको अर्थात् अन्य प्रकारको लडाइँ होला, आफ्नो ठाउँमा छ। मैले त्यसमा सन्दर्भ नबनाइकन मैले आफ्नो स्वतन्त्र, मेरो आफ्नो व्यक्तिगत विचार, मेरो आफ्नै व्यक्तिगत धारणा तपाईँलाई व्यक्त गरिदिएको, त्यो न उपसभामुखलाई म चिन्छु, न तिनले मेरो तपाईँको तोरीबारी फाँडिदिएको छ, न मैले उनको तोरीबारी फाँडिदिएको छ, केही हाम्रो लेना देना छैन। मैले के हो भन्दाखेरि कानुनी व्यवस्था र विश्वको प्रचलनको सम्बन्धमा मैले अहिले अन्तिममा तपाईँलाई यो भन्ने, यो देशद्रोह किन हो भन्दाखेरि शपथ ग्रहणको विपरीत भयो, शपथ ग्रहणको विपरीत हुनु हुँदैन।
भन्ने कुरा।